नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ एरोमेटिक हाइड्रोकार्बन्स अन्तर्गत Kekule structure and resonance structure of बेन्जिनको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी Kekule structure of benzene and resonance स्ट्रक्चरको बारेमा अध्ययन गर्दैछौँ। सबैभन्दा पहिला यो बेन्जिनको स्ट्रक्चर चाहिँ कसरी पत्ता लगाइयो त, त्यसको बारेमा आज हामी छलफल गर्न जाँदैछौँ। पहिला सुरु चाहिँ केमिस्टहरूले यो बेन्जिनको मलिकुलर फर्मुला जुन छ, यो मलिकुलर फर्मुला चाहिँ C6H6 हुन्छ भन्ने कुरा पत्ता लगाए। अब यो C6H6 molecular फर्मुलाबाट के क्लियर भयो भन्दा जति कार्बनको नम्बर छ त्यसको अनुरूपमा हाइड्रोजनको नम्बर एकदमै थोरै छ, किनभने एउटै कार्बनको बोन्ड फुलफिल गर्न चाहिँ चारवटा हाइड्रोजन चाहिने हुन्छ। सो त्यो हिसाबमा यो हाइड्रोजनको नम्बर कम भइसकेपछि के प्रेडिक्ट गरियो भन्दाखेरि यो जुन बेन्जिनको स्ट्रक्चर छ त्यो चाहिँ it is highly unsaturated. Unsaturated भन्नुको मतलब यो बेन्जिन रिङमा चाहिँ मल्टिपल बोन्डहरू छ, जस्तो डबल बोन्ड, ट्रिपल बोन्ड जस्ता मल्टिपल बोन्डहरू प्रेजेन्ट छ भन्ने कुरा थाहा भयो। अब यो डबल बोन्ड र ट्रिपल बोन्ड मध्ये पनि कुन बोन्ड प्रेजेन्ट छ भन्ने कुरा कन्फर्म गर्नलाई चाहिँ एउटा रियाक्सन गर्यो। जस्तो बेन्जिनमा हुन्छ तिनवटा double bond, benzene has 3 double bonds. अब यो डबल बोन्ड तिनवटा हुन्छ भन्ने कुरा कन्फर्म गर्न चाहिँ एउटा रियाक्सन हेल्प गरेको छ। जस्तो यो बेन्जिन C6H6 जुन छ बेन्जिनको फर्मुला, यसमा चाहिँ हाइड्रोजिनेसन गराइयो। हाइड्रोजिनेसन भनेको हाइड्रोजन एड गराउने बेन्जिनमा, र यसको लागि चाहिँ ऱ्याने निकल भन्ने क्याटालिस्ट लियो र त्यसलाई हिट गर्यो। हिट गर्दाखेरि के देख्यो भन्दाखेरि यो सबै हाइड्रोजन चाहिँ हरेक कार्बनकोमा गएर एट्याच हुने रहेछ र यसरी के फर्म भयो त भन्दा C6H12 भन्ने कम्पाउन्ड फर्म भयो, जसलाई साइक्लोहेक्सेन भनिन्छ। यो साइक्लोहेक्सेन बनेबाट के प्रुभ भयो भन्दा बेन्जिनको जुन यो स्ट्रक्चर छ त्यो चाहिँ साइक्लिक छ हैन, बेन्जिनहरू चाहिँ साइक्लिक फर्ममा बसेको हुन्छ र यो बेन्जिनमा तिनवटा डबल बोन्ड छ भन्ने कुरा कन्फर्म गर्न चाहिँ यो रियाक्सनले हेल्प गर्यो। किन त भन्दा यहाँ जुन यो हाइड्रोजनको तिनवटा मलिक्युल छ, यो तिनवटा हाइड्रोजन मलिक्युल गएर चाहिँ यो बेन्जिनमा एड भएको छ। अब कुरा गरौँ केकुले स्ट्रक्चर अफ बेन्जिनको बारेमा। केकुले नामक साइन्टिस्टले चाहिँ बेन्जिनको स्ट्रक्चर प्रपोज गर्नुभयो कति बेला भन्दा in 1865 Kekule proposed cyclic structure of benzene. बेन्जिनको structure cyclic भन्ने बित्तिकै के हुने भयो त, यो कार्बन कार्बन एटम्स जुन छ यो कार्बन एटम्सहरू यसरी एकअर्कासँग जोइन भएर एउटा रिङ फर्म गर्छ र त्यो रिङलाई भनिन्छ हेक्सागोनल रिङ। र यसमा अब बोन्सहरूको पोजिसन हेर्दा चाहिँ के छ भन्दाखेरि सिङ्गल बोन्ड, फेरि double bond, single bond, double, single, double, यसरी कार्बन र कार्बनको बिचमा सिङ्गल र डबल बोन्ड चाहिँ अल्टरनेट पोजिसनमा रहेछ र बाँकी चाहिँ हामीले हाइड्रोजनको नम्बर फुलफिल गर्छौँ, किनभने एउटा कार्बनमा चारवटा बोन्ड हुन आवश्यक छ। त्यसकारण यो स्ट्रक्चरलाई हेर्दाखेरि के देखिन्छ त, 6 carbon atoms are joined to each other to form hexagonal ring and have 3 alternate single and double bonds. यसरी स्ट्रक्चर हेर्दाखेरि के भेट्यो भन्दा यो छवटा कार्बन एटम्स चाहिँ एकअर्कासँग जोइन भएर एउटा हेक्सागोनल रिङ फर्म गरेको छ र यो बोन्डको पोजिसन हेर्दा चाहिँ यसरी सिङ्गल डबल सिङ्गल डबल गर्दै अल्टरनेट पोजिसनमा चाहिँ यो बोन्डहरू बसेको छ। सो यही स्ट्रक्चरलाई हेर्दाखेरि चाहिँ कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त, यसरी यो हेक्सागोनल रिङ भयो, हरेक पोइन्टले चाहिँ कार्बन एटम छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ र यसमा यसरी डबल सिङ्गल डबल सिङ्गल र डबल पोजिसन रहेछ। सो केकुलेले प्रपोज गरेको साइक्लिक स्ट्रक्चर चाहिँ यही हो। तर यो केकुलेले जुन स्ट्रक्चर प्रपोज गरेको छ त्यसको चाहिँ सर्टेन ड्रब्याक्सहरू छ, मतलब यसमा चाहिँ धेरै कुराहरू बेन्जिनको एक्चुअल स्ट्रक्चरसँग म्याच गर्दैन र त्यो के के कुरा चाहिँ मिल्दैन, अब त्यसको बारेमा छलफल गर्छौँ। केकुलेको स्ट्रक्चरमा के के कमीहरू छ त त्यो कुरा हेरौँ। जस्तो पहिलो नम्बरमा हेर्ने हो भने यदि यो जुन केकुलेले दिएको स्ट्रक्चर छ यो स्ट्रक्चर मिलेको भए हैन, यसमा चाहिँ के हुनु पर्थ्यो भन्दा तिनवटा बोन्ड लेन्थ चाहिँ हाम्रो 1.54 आर्मस्ट्रङको हुनुपर्थ्यो। जस्तो यसमा हेऱ्यौँ भने तिनवटा डबल बोन्ड छ, यसरी 1 2 तिनवटा डबल बोन्ड छ भने तिनवटा यसरी सिङ्गल बोन्ड छ।
त्यसकारण डबल बोन्ड र सिङ्गल बोन्डको जुन बोन्ड लेन्थ छ हैन, बोन्डको जुन लम्बाइ छ त्यो एउटै हुँदैन। जस्तो यो कार्बन र कार्बन बीचको जुन सिङ्गल बोन्ड लेन्थ छ त्यो चाहिँ हुन्छ 1.54 आर्मस्ट्रङ भने कार्बन र कार्बन बीच यदि डबल बोन्ड छ भने यो डबल बोन्डको लेन्थ हुन्छ, डबल बोन्ड लेन्थ हुन्छ 1.34 आर्मस्ट्रङ। यसकारण अब यसमा दुईटा बोन्ड लेन्थ हुनुपर्ने, एउटा 1.54 आर्मस्ट्रङको र एउटा 1.34 आर्मस्ट्रङको। त्यसमा पनि सिङ्गल बोन्ड तिनटा भइसकेपछि तिनटा चाहिँ सिङ्गल बोन्ड लेन्थ 1.54 आर्मस्ट्रङको र तिनटा डबल बोन्ड लेन्थ चाहिँ 1.34 आर्मस्ट्रङको हुनुपर्ने हो। तर यसमा चाहिँ एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि के भेट्यो भन्दा सबै कार्बन कार्बन बीचको बोन्ड लेन्थ चाहिँ अलमोस्ट इक्वल नै हुन्छ। त्यसकारण यो 1.54 आर्मस्ट्रङ पनि नहुने भयो, 1.34 आर्मस्ट्रङ पनि नहुने भयो भने कति हुँदो रहेछ भन्दा all bond length between carbon atoms is 1.39 angstrom. र केकुलेको स्ट्रक्चरले चाहिँ यो बोन्ड लेन्थ किन 1.39 आर्मस्ट्रङ हुन्छ त, किन यति भएन हैन, डबल र सिङ्गल बोन्ड लेन्थको जति हुनुपर्ने हो त्यो किन भएन भन्ने कुरा एक्सप्लेन गर्न सकेको छैन। त्यही भएर पनि यो कुरामा चाहिँ केकुलेको स्ट्रक्चर फेल हुन्छ। त्यस्तै गरी दोस्रो पोइन्ट छ, अब जस्तो यसमा डबल बोन्ड भइसकेपछि हाम्रो यो बेन्जिन पनि अनस्याचुरेटेड कम्पाउन्ड हो है। त्यो हिसाबमा as benzene is unsaturated, it should undergo addition reaction and decolorize alkaline KMnO4 like alkenes. जस्तो यो अनस्याचुरेटेड हुने बित्तिकै चाहिँ अनस्याचुरेटेड कम्पाउन्डको एउटा खासियत चाहिँ के हुन्छ भन्दा यिनीहरू इजिली एडिसन रियाक्सन जान सक्छ। जस्तो अल्किन्सहरूलाई नै लियो भने मानौ इथिन छ, CH2 double bond CH2 ethene छ भने पनि यसमा हाइड्रोजन एड गर्दाखेरि इजिली यो हाइड्रोजन चाहिँ यो डबल बोन्डको छेउछेउको कार्बनमा गएर एउटा एउटा एट्याच भएर इजिली यसले चाहिँ के बनाउँछ त इथेन बनाउँछ है। तर हाम्रो यो जुन बेन्जिन छ यो बेन्जिनमा चाहिँ यो एडिसन रियाक्सन इजिली नहुने रहेछ। त्यस्तै गरी अल्किनको अर्को मेन फिचर भनेको अल्किनमा कुनै पनि अल्किन कन्टेनिङ सल्युसनमा यो अल्कलाइन KMnO4 हालिदिने हो भने यो अल्कलाइन KMnO4 को कलर चाहिँ पिङ्क कलर हुन्छ। तर यसमा अल्किन भएको कम्पाउन्ड हाल्ने बित्तिकै के हुन्छ भन्दा यो पिङ्क कलर हराउँछ। तर बेन्जिनमा चाहिँ यो अल्कलाइन KMnO4 हाल्दाखेरि पनि पिङ्क कलर चाहिँ डिकलराइज हुँदैन। त्यसकारण यो किन हुँदैन भन्ने कुरा पनि यो केकुले स्ट्रक्चरले एक्सप्लेन गर्न सकेको छैन। यसरी यो कुरामा पनि केकुले स्ट्रक्चरलाई अब्जेक्ट गरिएको छ। यो बेन्जिनहरूले बरु एडिसन रियाक्सनको सट्टामा चाहिँ कस्तो रियाक्सन सो गर्ने रहेछ त, benzenes undergo substitution reaction. Addition reaction भनेपछि केही कुरा एड हुने भयो, सब्स्टिट्युसन रियाक्सन भनेको कुनै एउटा एटम या ग्रुपले अर्को एटम या ग्रुपलाई चाहिँ रिप्लेस गरिदिन्छ भने त्यस्तोलाई सब्स्टिट्युसन रियाक्सन भनिन्छ। त्यसकारण यही बेन्जिन हेर्दाखेरि पनि यो बेन्जिन जुन छ C6H6, यसमा अब ब्रोमिनेसन गर्दाखेरि हैन, यसमा ब्रोमिनले यो हाइड्रोजनलाई हटाउन खोज्दाखेरि FeBr3 को प्रेजेन्समा के भयो भन्दाखेरि इजिली एउटा हाइड्रोजनलाई चाहिँ ब्रोमिनले रिप्लेस गरेर के बनायो त C6H5Br बनायो र साइड प्रोडक्ट SBr निस्कियो। यसरी इजिली ब्रोमो बेन्जिन चाहिँ बन्दो रहेछ। तर यही बेन्जिनमा यसरी ब्रोमिन एड गर्न खोजियो, कार्बन टेट्राक्लोराइडको प्रेजेन्समा ब्रोमिन एड गर्न खोज्दाखेरि चाहिँ यसरी C6H6मा Br2 गएर एड चाहिँ हुँदैन। त्यसकारण यो रियाक्सन चाहिँ नहुने रहेछ, not formed, यो बन्ने चान्स नै छैन किनभने बेन्जिनले एडिसन रियाक्सन देखाउँदैन भने सब्स्टिट्युसन रियाक्सन चाहिँ इजिली हुने रहेछ। अब बेन्जिन यो जुन केकुले स्ट्रक्चर छ यसको थर्ड अब्जेक्सनको बारेमा डिस्कस गर्छौँ। If Kekule structure is correct, there should exist two ortho di-substituted product. यो भन्नुको मतलब सपोज बेन्जिन रिङ छ, यसरी सपोज बेन्जिनको स्ट्रक्चर छ, यसमा ब्रोमिनेसन गरियो FeBr3 को प्रेजेन्समा। यसरी ब्रोमिनेसन गर्दाखेरि के भेट्यो भन्दाखेरि एउटा यस्तो स्ट्रक्चर आयो र यो अर्को यस्तो स्ट्रक्चर। यो स्ट्रक्चर 1 र 2 मा हेर्दाखेरि के छ भन्दाखेरि यो स्ट्रक्चर वानको केसमा चाहिँ यो ब्रोमिन र ब्रोमिन जुन कन्टेनिङ कार्बन छ त्यसको बिचमा के देख्यो त? यहाँ डबल बोन्ड छ, डबल बोन्ड प्रेजेन्ट छ भने यो सेकेन्ड स्ट्रक्चरमा यो ब्रोमिन र ब्रोमिनको बिचमा चाहिँ के छ त? सिङ्गल बोन्ड छ। भनेपछि यो हिसाबमा यो दुईटा स्ट्रक्चर डिफ्रेन्ट हुनुपर्ने र यो दुईटै स्ट्रक्चर चाहिँ एक्जिस्ट गर्नुपर्ने। तर एक्चुअलमा के हुन्छ भन्दाखेरि हाम्रो दुईटा ortho substituted product, di substituted product चाहिँ हुँदैन। मतलब यस्तो डाइब्रोमोबेन्जिन, अर्थो डाइब्रोमोबेन्जिन दुईटा चाहिँ एक्जिस्ट गर्दैन, एउटा मात्रै एक्जिस्ट गर्छ। In fact only one ortho dibromobenzene exist. मतलब कुनै पनि बेन्जिन रिङमा चाहिँ दुईटा ग्रुप प्रेजेन्ट छ अर्थो पोजिसनमा भने त्यसको चाहिँ एउटै मात्रै प्रडक्ट आउँछ, दुईटा आउँदैन। सो यो कुरालाई चाहिँ ओभरकम गर्न अब केकुलेले दुईटा केकुलेको स्ट्रक्चरको आधारमा त दुईटा नै एक्जिस्ट गर्नुपर्ने हो, तर किन एउटा मात्रै भयो भन्ने कुरालाई जस्टिफाई गर्नको लागि केकुलेले फेरि के कुरा प्रपोज गर्यो भन्दा, to overcome this objection, Kekule suggested that these two structures are in dynamic equilibrium. भन्नुको मतलब यो जुन दुईटा स्ट्रक्चर छ यो दुईटा स्ट्रक्चर चाहिँ एकअर्काको इक्विलिब्रियममा छन् रे। भन्नुको मतलब यो जुन डबल बोन्ड र सिङ्गल बोन्डको पोजिसन छ त्यो चाहिँ फिक्स हुँदैन अरे है। सो यसमा double bond and single bond exchange their position rapidly. जस्तो यही स्ट्रक्चरमा हेऱ्यो भने यो डबल बोन्ड र सिङ्गल बोन्ड यसरी सिफ्ट हुँदाखेरि चाहिँ हाम्रो एउटै मात्रै अर्थो डाइसब्स्टिट्युटेड प्रडक्ट आउने भयो। त्यसकारण यो डबल बोन्ड र सिङ्गल बोन्डको पोजिसन चाहिँ फिक्स छैन, बरु यिनीहरू चाहिँ आफ्नो पोजिसन सिफ्ट गरिरहेको हुन्छन्, त्यो पनि ऱ्यापिडली भन्ने कुरा एक्सप्लेन गरेर चाहिँ यो अब्जेक्सनलाई ओभरकम गर्ने कोसिस गर्यो।
जस्तो हामीले केकुले स्ट्रक्चर अफ बेन्जिनमा के के स्टडी गर्यो भन्दा, जस्तो केकुले स्ट्रक्चरबाट चाहिँ बेन्जिन किन स्टेबल हुन्छ, त्यस्तै गरी बेन्जिनले चाहिँ एडिसन रियाक्सनहरू किन देखाउँदैन, त्यस्ता कुराहरू चाहिँ यो केकुलेको स्ट्रक्चरबाट के गर्न सकेको थिएन त, एक्सप्लेन गर्न सकेको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा बेन्जिनको नयाँ स्ट्रक्चर प्रपोज गरियो र त्यसैलाई भनिन्छ रेजोनेन्स स्ट्रक्चर अफ बेन्जिन। अब यसमा यो रेजोनेन्स भनेको के हो त्यो कुरा बुझौँ। जस्तो तपाईहरुले यो दुईटा स्ट्रक्चर हेर्नुभयो भने यो स्ट्रक्चर ए र बी दुईटै नै बेन्जिन हो, तर यसमा के फरक छ त? यसमा फरक भनेको डबल बोन्डको पोजिसनमा फरक छ। जस्तो स्ट्रक्चर एमा हेर्नुभयो भने डबल बोन्डहरू यो तिनटा पोजिसनमा छ र स्ट्रक्चर बीमा यो तिनटा पोजिसनमा छ। तर यो ए र बी पोजिसनमा हेर्दाखेरि हाम्रो एटमको पोजिसन चाहिँ एज it is नै छ। जस्तो यता भएको कार्बन एटम र यता भएको carbon atom as it is नै छ, यसले आफ्नो ठाउँ चेन्ज गरेको छैन। तर के मात्र सिफ्ट भइरहेको छ त? डबल बोन्डको पोजिसन मात्र सिफ्ट भइरहेको छ भने यस्तो स्ट्रक्चरलाई चाहिँ एकअर्काको रेजोनेटिङ स्ट्रक्चर भनिन्छ। जस्तो यो ए भन्ने स्ट्रक्चरबाट बी भन्ने स्ट्रक्चर ल्याउनलाई जस्ट हामीले यो डबल बोन्डको पोजिसनलाई सिफ्ट गर्दै यो बोन्ड यता गयो, यो बोन्ड यता गयो र यो बोन्ड यता गयो भने कुन स्ट्रक्चर आउँछ त? यो बी भन्ने स्ट्रक्चर आउँछ। त्यसकारण यो ए र बी भनेको चाहिँ एक अर्काको रेजोनेटिङ स्ट्रक्चर्स भयो। यो रेजोनेटिङ स्ट्रक्चर्स भनेको चाहिँ त्यस्तो स्ट्रक्चर जो चाहिँ यो इलेक्ट्रोनको पोजिसनमा मात्रै डिफर गर्छ, differ only in position of electrons. Electrons भनेको यही डबल बोन्डको पोजिसनमा मात्रै फरक भयो, तर एटम्सहरू यथावत नै रह्यो भने चाहिँ त्यस्तोलाई भनिन्छ रेजोनेटिङ स्ट्रक्चर र यही प्रोसेसलाई भनिन्छ, यही फेनोमेननलाई भनिन्छ रेजोनेन्स। त्यही भएर रेजोनेन्स भनेको के हो त्यो लेखौँ। The phenomenon in which two or more structures can be written for the same compound. एउटै कम्पाउन्डको दुई वा दुईभन्दा बढी स्ट्रक्चर हुन सक्ने, कस्तो स्ट्रक्चर त? That differ in the position of electrons but not in the relative position of atoms is called resonance. त्यसकारण यो रेजोनेन्स भनेको चाहिँ त्यस्तो फेनोमेनन भयो, प्रोसेस भयो जसमा चाहिँ एउटै कम्पाउन्डको लागि दुई वा दुईभन्दा बढी स्ट्रक्चरहरू लेख्न सकिन्छ।
त्यसमा चेन्ज हुने भनेको खालि यो डबल बोन्ड या इलेक्ट्रोनको पोजिसन चाहिँ चेन्ज हुन्छ, डिफर गर्छ, तर त्यसमा भएको एटम्सहरू के के छ त, कार्बन हाइड्रोजनको पोजिसन चाहिँ एज it is नै रहन्छ, त्यसको पोजिसन चाहिँ सिफ्ट हुँदैन भने त्यस्तै स्ट्रक्चरहरू ड्र गर्न मिल्ने फेनोमेननलाई भनिन्छ रेजोनेन्स। त्यस कारणले गर्दाखेरि अब बेन्जिनको केसमा चाहिँ दुईटा रेजोनेटिङ स्ट्रक्चर हुने भयो, एउटा स्ट्रक्चर यो र यसैको डबल बोन्डलाई सिफ्ट गर्यो भने बन्ने अर्को स्ट्रक्चर यो, र यिनीहरू एकअर्काको रेजोनेटिङ स्ट्रक्चर भयो। तर यो दुईटा स्ट्रक्चर ए र बीले चाहिँ बेन्जिनको एक्चुअल स्ट्रक्चरलाई डिफाइन गर्दैन, मतलब यो दुईटै चाहिँ बेन्जिनको एक्चुअल स्ट्रक्चर होइन, त्यही भएर यो दुईटैको कम्बाइन्ड स्ट्रक्चर चाहिँ यो हो, बेन्जिन रिङ हो। यसैलाई भनिन्छ रेजोनेन्स हाइब्रिड। यो दुईटा चाहिँ रेजोनेटिङ स्ट्रक्चर भयो र रेजोनेटिङ स्ट्रक्चरको करेक्ट रिप्रेजेन्टेसन भनेको चाहिँ यो रेजोनेन्स हाइब्रिड। अब यसमा के फरक छ भन्दाखेरि जस्तो रेजोनेटिङ स्ट्रक्चर भनेको चाहिँ इलेक्ट्रोनको पोजिसन चेन्ज गर्ने बित्तिकै बन्ने भयो, तर यसमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो एटम्सहरू त एज it is छ, तर इलेक्ट्रोन्स त घुमेको घुमै छ नि त होइन, एक ठाउँबाट अर्को ठाउँमा घुमेको घुमै छ भन्ने कुरालाई चाहिँ यो गोलो रिङले रिप्रेजेन्ट गर्छ। यसको मतलब चाहिँ यसलाई यसरी पनि एक्सप्लेन गर्न सकिन्छ, जस्तो यो बेन्जिन रिङ भयो, यसमा चाहिँ इलेक्ट्रोनहरू यो ठाउँबाट घरि यो ठाउँमा, घरि यो ठाउँमा, घरि यो ठाउँमा यसरी मुभ हुँदा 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 चाहिँ यो इलेक्ट्रोनको मुभमेन्ट या इलेक्ट्रोनको सिफ्टलाई बुझाउनलाई चाहिँ यो यसरी इलेक्ट्रोन्सहरू सबै ठाउँमा घुमिरहेछ भनेर रिप्रेजेन्ट गर्नलाई चाहिँ यसलाई नै सोलिड लाइनले डिफाइन गर्यो भने चाहिँ यो यसरी सर्कल आउँछ। यो सर्कलले के रिप्रेजेन्ट गर्छ त, हाम्रो इलेक्ट्रोन्सहरूले चाहिँ आफ्नो पोजिसन चेन्ज गरिरहेछ भन्ने कुरा रिप्रेजेन्ट गर्छ। त्यस कारणले गर्दाखेरि यो रेजोनेन्स हाइब्रिडले चाहिँ बेन्जिनको एक्चुअल स्ट्रक्चर डिफाइन गर्ने भयो। बेन्जिनको एक्चुअल स्ट्रक्चर चाहिँ यो हो। त्यही भएर what is resonance hybrid भन्यो भने के हुने भयो त answer, actual structure of benzene होइन, जसले चाहिँ यो रेजोनेटिङ स्ट्रक्चरहरूलाई पनि रिप्रेजेन्ट गर्छ, त्यो भनेको नै रेजोनेन्स हाइब्रिड हो। र अर्को ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यसमा मैले बोन्ड देखाउँदाखेरि के गरेको छु त, रेजोनेटिङ स्ट्रक्चरहरूको केसमा चाहिँ यो डबल हेडेड एरो दिएको छु। यो डबल हेडेड एरो दिनुको मतलब के हो त, यो दुईटा स्ट्रक्चरहरू चाहिँ एकअर्काको रेजोनेटिङ स्ट्रक्चर हो भनेर रिप्रेजेन्ट गर्न चाहिँ यो डबल हेडेड एरोले गरिन्छ। र यो तिनवटा इक्विभ्यालेन्ट स्ट्रक्चर जुन दिएको छु, इक्विभ्यालेन्ट साइन, यसले चाहिँ के बुझाउँछ त, यो सबै स्ट्रक्चरलाई रिप्रेजेन्ट गर्ने एक्चुअल स्ट्रक्चर चाहिँ यो हो, रेजोनेन्स हाइब्रिड हो भन्ने कुरा एक्सप्लेन गर्छ। र यो रेजोनेटिङ स्ट्रक्चरलाई चाहिँ अर्को नाम छ यसको क्यानोनिकल फर्म, क्यानोनिकल फर्म्स पनि भनिन्छ। Canonical forms, canonical structure, resonating structure भन्नु चाहिँ एउटै कुरा हो। त्यसकारण रेजोनेन्स हाइब्रिडमा चाहिँ सिम्पली बुझ्दाखेरि के बुझ्नु पर्यो त, हाम्रो 6वटा पाई इलेक्ट्रोन छ, 6वटा पाई इलेक्ट्रोन भनेको 3 डबल बोन्स, 3 डबल बोन्स, तिनवटा डबल बोन्डमा इच बोन्ड बन्नलाई दुईटा इलेक्ट्रोन चाहिन्छ। त्यो हिसाबमा हाम्रो तिनवटा डबल बोन्डमा कतिवटा इलेक्ट्रोन हुने भयो त, 6वटा इलेक्ट्रोन हुने भयो, 6वटा इलेक्ट्रोन्स हुने भयो। त्यसमा पनि यो डबल बोन्डको इलेक्ट्रोनहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा इजिली मुभ गर्न सक्ने इलेक्ट्रोनहरू चाहिँ पाई इलेक्ट्रोन हुन्छ। त्यस कारणले गर्दाखेरि के भन्न सक्यो त, तिनवटा डबल बोन्ड अर 6वटा पाई इलेक्ट्रोन्स हुन्छ बेन्जिनमा, र यही इलेक्ट्रोन्स पाई इलेक्ट्रोन्सहरू डिलोकलाइज हुने भनिन्छ है। डिलोकलाइज भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभ हुने, सिफ्ट हुने भनेको है। यसरी सिफ्ट हुँदा हुँदाखेरि अब यही बोन्ड यता गयो, यो बोन्ड घरि यता गयो, घरि यता गयो गर्दाखेरि त भएभरको सबै पोजिसन नै अकुपाई गरेको छ। र यसैलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ कस्तो हुन्छ त, बेन्जिन रिङ छ, बोन्डहरू घरि यता घरि उता यता यता यसरी सिफ्ट हुँदा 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 चाहिँ के आउने भयो त, बेन्जिनको यस्तो रिङ भएको स्ट्रक्चर आउने भयो। र यही नै हो हाम्रो बेन्जिनको एक्चुअल स्ट्रक्चर, जसलाई रेजोनेन्स हाइब्रिड पनि भनिन्छ। र यो रेजोनेन्स हाइब्रिडको एनर्जीको कुरा गर्दाखेरि चाहिँ यो रेजोनेन्स हाइब्रिडको एनर्जी जहिले पनि रेजोनेटिङ स्ट्रक्चरको भन्दा कम हुन्छ। त्यस कारणले गर्दाखेरि resonance hybrid is more stable than resonating structure. त्यस कारणले गर्दाखेरि पनि यो एनर्जी किन स्टेबल हुन्छ भन्यो भने चाहिँ because resonance हाइब्रिडको एनर्जी चाहिँ के हुन्छ त, लो हुन्छ। त्यसकारण एनर्जी लो हुने बित्तिकै त्यो बडी स्टेबल हुन जान्छ। हामीले एनर्जी प्रोफाइल डायग्राम हेऱ्यौँ भने पनि जस्तो यो एनर्जी प्रोफाइल डायग्राम छ, यहाँ चाहिँ एनर्जी क्यालकुलेट भइरहेछ भने रेजोनेन्स हाइब्रिडको पोजिसन यो भयो भने रेजोनेटिङ स्ट्रक्चरको चाहिँ यतातिर हुनसक्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि रेजोनेन्स हाइब्रिडको एनर्जी लो भएको कारणले गर्दाखेरि चाहिँ यो स्टेबल हुने भयो। र जति डिफरेन्स छ नि यो रेजोनेन्स हाइब्रिड र रेजोनेटिङ स्ट्रक्चर बिचको जति डिफरेन्स छ त्यो डिफरेन्सलाई भनिन्छ रेजोनेन्स एनर्जी। र यो रेजोनेन्स एनर्जी जुन छ यसलाई चाहिँ डिलोकलाइजेसन एनर्जी पनि भनिन्छ, डिलोकलाइजेसन एनर्जी। त्यसकारण जहिले पनि रेजोनेन्स हाइब्रिड चाहिँ बढी स्टेबल हुने भयो। र यही कुराले यो जुन रेजोनेन्सको कुरा छ यसैबाट चाहिँ हामीले बेन्जिनमा डबल बोन्ड भइकन पनि किन एडिसन रियाक्सन देखाउँदैन भन्ने कुराहरू एक्सप्लेन गर्न सक्छौँ। जस्तो यही बेन्जिन रिङमा के छ त, 6वटा पाई इलेक्ट्रोन छ जुन चाहिँ डिलोकलाइज भइरहेछ हैन। यसरी यो 6वटा पाई इलेक्ट्रोन चाहिँ अल्टरनेट पोजिसनमा बसेको भएर त्यो अल्टरनेट पोजिसनको इलेक्ट्रोनलाई चाहिँ कन्जुगेट डबल बोन्ड सिस्टम भनिन्छ। कन्जुगेट डबल बोन्ड सिस्टम भनेको यो डबल बोन्ड चाहिँ अल्टरनेट पोजिसनमा बसिरहेको हुन्छ। यही कन्जुगेट डबल बोन्ड सिस्टमको कारणले गर्दाखेरि चाहिँ बेन्जिन रिङहरू एडिसन रियाक्सन नदेखाइकन त्योभन्दा बरु सब्स्टिट्युसन रियाक्सनहरू सो गर्ने भएको हो। त्यसै गरी अक्सिडेसन रियाक्सन किन देखाउँदैन बेन्जिनले भन्यो भने पनि यही कन्जुगेट डबल बोन्ड सिस्टमको कारणले गर्दाखेरि देखाउँदैन। यसरी केकुले स्ट्रक्चरबाट एक्सप्लेन हुन नसकेको कुराहरू चाहिँ यो रेजोनेन्स स्ट्रक्चर अफ बेन्जिनबाट इजिली एक्सप्लेन हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, write resonance structure of benzene. Why benzene does not show addition reaction although it is unsaturated? Write limitations of Kekule structure of benzene. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।